मेरो उमेर 47 वर्ष भयो।
47।
हजुर, 47।
कति रिटायर भएको आज कति 7 वर्ष भयो, 8 वर्ष भयो?
हजुर, म 7 वर्ष भयो अनि ब्रेक गरेको 5 वर्ष र च्याउ खेती गर्न 2 वर्ष भयो।
ओके, तपाईँ कुन पदबाट रिटायर हुनुभयो?
म जमदार, नायक सुबेदार भन्छ।
ओके, नाइब सुब्बा जमदारबाट रिटायर हुनुभयो।
हजुर हजुर
त्यसपछि तपाईँले च्याउ खेती सुरु कति क्षेत्रफलमा अथवा कतिवटा टनेलभित्र कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। 2 रोपनी जग्गामा 6वटा टनल छ मेरो, लगभग 3000 बल।
3000 पद।
हजुर,
अहिले कतिले उत्पादन दिइरहेछ?
अहिले उत्पादन एकदम राम्रो भइरहेको छ। 5-6 हजार केजी, 9000सम्म लगभग 9000 केजी आउँछ लगभग।
ओके, अब यसरी कुनै हाट बजारमा के अरे बसेर होइन 5-7 केजी बेचेर त खासै तपाईँले उत्पादन गरेको चिज खपत त हुँदैन होला। अन्यत्र कहाँ कहाँ जान्छ?
यो त राजधानीको लागि हामीले नर्मल हप्तामा एकचोटि यहाँ देखाएको मात्र हो, तर हामी मेन मार्केट जाने हामी धुम्बराई र बालाजीमा जान्छ।
भनेको ठुलो पसलमै लगेर तपाईँले दिनुहुन्छ होइन, होलसेलमा दिनुहुन्छ।
हजुर हजुर, ठुलो पसलमा जान्छ। हजुर, होलसेलमा दिन्छु म।
ओके, मलाई के थाहा छ भने च्याउमा, पराले च्याउमा अथवा कन्या च्याउमा यदि राम्रो भयो भने लगानीको 3 गुणा नाफा हुन्छ भन्ने थाहा छ। त्यही नै हो, त्यस्तै हुन्छ
यो कुरा सही हो, तर जब सरकारले रेट डाउन गरिदियो भने घाटा जान्छ। यदि रेट भन्ने जस्तो भयो भने तपाईँले भने 3 गुणा नै हुन्छ, राम्रो छ।
हुन्छ है। ओके, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अथवा कमाइ ठिकै छ र तपाईँले च्याउ खेतीलाई निरन्तरता दिइरहनु भएको छ नि त अहिले, होइन कि कसो हो?
जब डाउन गरिदियो भने फेरि गयो। हजुर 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 हजुर, छैन,
केही गुनासो छ च्याउ खेतीमा? केही अप्ठ्यारोहरू, केही सहयोग पाइएन अथवा केही पायो भने अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही गुनासो?
त्यस्तो छैन। तर रेटमा तलमाथि हुन्छ। जब रेट धेरै नै तल घट्यो भने लगानी पनि उठ्दैन, फेरि रेट जब माथि गयो भने फेरि धेरै नै फाइदा हुन्छ। यो अलिकति मुस्किल छ अलिकति यसमा रेटको कुरामा।
ओके, अब अहिले आज हामी कुरा गरेको दिनसम्म अहिले होलसेल रेट कति छ?
अहिले होलसेल रेट 80, 90, 100 भनेपछि
सबैभन्दा कम भनेको कतिसम्म बेच्नु परेको छ तपाईँले?
60, अब 60 220।
60सम्म। सबैभन्दा बढी मूल्य पाएको छ 220 होलसेल मूल्य नै 220 हो।
हजुर, 220
220 200 रुपियाँ पायो भने चाहिँ त्यसले 3 गुणा नाफा चाहिँ निम्त्याउँछ।
भयो भने 3 गुणा नै नाफा हुन्छ। तर 60मा गएपछि घाटामा जान सुरु हुन्छ।
ओके, सुरु गर्छ। अब यो व्यवसायको नाममा आसमाया गुरुङ लेख्नु भएको छ, तपाईँको श्रीमती हो भनेको श्रीमान श्रीमती नै च्याउ उत्पादनमा लागिरहनु भएको छ।
हजुर, मेरो श्रीमती। हजुर हजुर हजुर।
ओके, अब कति गाह्रो विषय हो च्याउ उत्पादन गर्ने, परालमा च्याउ उत्पादन गर्ने विषय?
परालमा च्याउ उत्पादन गर्न त्यति गाह्रो विषय चाहिँ छैन, सजिलो छ। जस्तै हामी बाहिर देशतिर जान्छौँ, यो दुःख गर्ने त्योभन्दा आफ्नो खुसीले काम गर्ने यसमा सजिलो छ।
त्यो भनेको सजिलो भनेको चाहिँ तपाईँ सहरमा हुनुहुन्छ, बजार अलिक सजिलो होला गाउँमा भन्दा, तर त्यसमा चाहिने सामग्रीहरू हुन्छ नि होइन, पराल होला, बिउ पनि सजिलै होला तपाईँहरूलाई, पराल अलिक गाह्रो होला होइन?
हजुर, बजार सजिलो छ। हजुर हजुर हजुर।
पराल
पराल चाहिँ तराईबाट आउनुपर्छ। अनि बिउ चाहिँ नि हाम्रो अफिस छ, त्यसमा चाहिँ 40 रुपियाँ प्याकेट पर्छ। सबै चिज लगभग एभाइलेबल, सबै ठिक छ, सजिलो छ काम गर्न, सबै चिज आइपुग्छ, कामदार पाउँछ, सबै चिज सजिलो छ। मैले यो पछाडि कुरा सोध्नुभन्दा मेरो विचार के हो भने युवाहरू चाहिँ विदेश नगएर स्वदेशमै केही काम गरेर खानुपर्छ भन्ने यो धारणा मेरो हो। कि म चाहिँ अब आर्मीहरू सबै पेन्सन आउने बित्तिकै विदेशतिर भाग्छ,
तपाईँ पनि जान सक्नुहुन्छ, लाखौँ कमाउन सक्नुहुन्छ।
म पनि जान सक्छ, लाख महिनाको लाख 2 लाख कमाउन सक्छ, तर होइन, त्यो होइन। ट्राई गरौँ न देशमा बसेर एउटा दुइटा गरेर सबैलाई सिकाऊँ, कृषितिर लागौँ, देशलाई नाम पनि अलिक अगाडि बढाऊँ भन्ने मेरो सोच हो, अरू केही पनि होइन।
कति कमाउनुहुन्छ अहिले महिनामा?
हजुर,
महिनामा कति कमाउनुहुन्छ अहिले?
यसमा महिनामा भन्यो भने वर्षमा दुईचोटि हुन्छ यसको खेती, टोटल दुईचोटि मात्र हो। अब 60-70 वर्ष हजार वर्षमा लगभग, वर्षको टोटल हिसाब गर्दाखेरि लगभग त्यति बस्न आउँछ।
60-70 हजार।
लगानी चाहिँ च्याउमा छ, किनभने गोठ बनाउनु पर्छ, जालीहरू, यो सबै चिज अब सरकारले दिने कुरा अन्न यस्तो सुरुमा सबै आफूले गर्नुपर्छ सुरुमा लगानी, इनारदेखि लिएर पराल, बिउ, ज्याला, खाजा खाना होइन, सबै चिज छ यसमा। तर लगानी धेरै छ यसमा। यदि भाउ राम्रोसँग पायो भने यसमा त्यो लगानी उठिहाल्छ, तर भाउ तल गऱ्यो भने त्यो गयो, माइनसमा सुरु हुन्छ। तर गरेको गरेको गऱ्यो भने यसमा चाहिँ राम्रो आम्दानी छ च्याउमा, किनभने च्याउको व्यापार राम्रो छ अनि बजार भाउ ठिक छ।
कहिले कसो तल डाउन हुन्छ, त्यो सरकारले भाउ तलमाथि गर्यो भने अर्को ठाउँमा छ, नत्र राम्रो छ च्याउ खेती गर्यो भने। विदेशतिर लाग्नु भयो भने त स्वदेशमै बसेर केही गर्यो भने सरकारले सहयोग पनि दिन्छ युवाहरूलाई है। अहिलेको समय यो छ, किनभने सरकारले अनुदान सुरु गर्छ, युवाहरूलाई गरेर खाऊ भने दिएको हुन्छ। त्यो अनुसार युवाहरूले हेऱ्यो भने विदेशभन्दा स्वदेशमै परिवारसँग बसेर रमाइलो जिन्दगी बिताउन सक्छ है, त्यो अरू केही पनि होइन। हजुर, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जाने, ठुलो गर्ने त्यो योजना, अनि एउटा सन्देश युवाहरूलाई पुग्छ, यस्तो गऱ्यो हुने रहेछ भन्ने सोच, एउटा मेसेज जान्छ यसमा।
नेपालमा बस्नुको मजा के छ भन्नुहोस् अब?
नेपालमा बस्नु मजा, आफ्नो देशमा आफ्नो परिवारसँग बस्ने त्यो छुट्टै मजा, परिवारसँग छुटेर टाढा जाने त अर्को नराम्रो मजा हुन्छ। जस्तै एयरपोर्टमा हामी देख्न सक्छौँ सबै रोएर गएको हुन्छ होइन। अब म आफै कति वर्षसम्म इन्डियामा जाँदाखेरि रेलमा, प्लेनमा, बसमा धक्का खाएर जान्थ्यो, परिवारसित रोएर जानु पर्थ्यो। के को लागि गयो भने त्यो पैसैको लागि गएको, त्यो पैसा त नेपालमै कमाउन सक्छ नि होइन, सक्दैन। कृषिबाट छ,
भनेको एउटा कुनै समय थियो कि दलबहादुर गुरुङको जीवनमा परिवार छोडेर रुँदै रुँदै पैसा कमाउन अथवा आफ्नो ड्युटी पुरा गर्न
हजुर, आफ्नो देश छोडेर जानुपर्ने पर्थ्यो।
इन्डिया जानु पर्थ्यो। आज त्यस्तो जीवन पनि छ दलबहादुर गुरुङको। अहिले परिवारको साथमा सानो भए पनि च्याउ उद्यम गरेर मजाले हाँसी खुसी बसिरहनु भएको छ।
हजुर हजुर,
भनेको त्यो जिन्दगीभन्दा यो जिन्दगी गजब छ।
यो जिन्दगी राम्रो छ परिवारसँग होइन,
पारिवारिक खुसी,
पारिवारिक जिन्दगी खुसी, सुख दुःख, छोटो जिन्दगी मिठो समय होइन, सुख दुःख बाँडेर बस्नु यही राम्रो, यही सन्देश मेरो।
सुख दुःख बाँडेर नेपालमै बसौँ, त्यही सन्देश तपाईँको।